नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बमलाल गिरी। नेपालकै सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी नेकपा एमाले विभाजित भएको छ। एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो नेतृत्वमा नेकपा एमाले समाजवादी पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन पेश गर्नुभएको छ र त्यसले औपचारिक मान्यता भने पाइसकेको छैन। तर यही बीचमा अझै पनि नेकपा एमालेलाई एक ढिक्का बनाइराख्न सकिन्छ भनेर माधव कुमार नेपाललाई समर्थन गरिरहेका नेताहरू माधव नेपालको साथ छोडेर अहिले मध्यमार्गी धारमा उभिनु भएको छ र उहाँहरूले अझै पनि एमालेलाई एकताबद्ध बनाएर राख्न सकिन्छ भनेर लबिङ गरिरहनु भएको छ। हिजो मात्र उहाँहरूले अध्यक्ष केपी शर्मा ओलीलाई वरिष्ठ नेता माधव कुमार नेपाल लगायत 14 जना सांसदमाथि गरिएको कारबाही रद्द गर्न र माधव कुमार नेपाललाई आयोगमा दर्ताका लागि पेश गरिएको अथवा नयाँ पार्टी खोल्ने काम रोक्नका लागि अपिल गर्नुभएको छ। के यो अपिलले अझै पनि नेकपा एमाले एक हुने सम्भावना छ? भएन भने नेकपा एमाले अब कसरी अगाडि बढ्छ? एमालेको माधव नेपाल पक्षलाई साथ दिइरहेका 9 जना स्थायी कमिटी सदस्य लगायत 36 जना केन्द्रीय सदस्य यति बेला मध्यमार्गी धारमा हुनुहुन्छ। उहाँहरूको भूमिका अब के हुन्छ? यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवाली। आउनुहोस्, उहाँसँग संवाद सुरु गरौँ। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
गम्भीर धोका दिनुभयो त माधव कुमार नेपाललाई त।
धोका होइन, यो हामी निरन्तर पार्टी एकताको लागि प्रयास गरिरहेका थियौँ। यसबारेमा चाहिँ कार्यदलको बिचमा त धेरै पटक दर्जनौँ दर्जनौँ बैठकहरू भएका छन् र कमरेड माधव कुमार नेपाल सहितको हाम्रो स्थायी कमिटीको बैठक नियमित रूपमा हामी बसेको र निकै लामो लामो छलफल गरेका छौँ। समग्र राष्ट्रिय र अन्तर्राष्ट्रियको परिस्थितिको विश्लेषण गर्दै नेपालको कम्युनिस्ट आन्दोलनको भविष्यको बारेमा, नेपालको संविधान, लोकतन्त्र त्यसको बारेमा, हाम्रो मुलुकको राष्ट्रियताको बारेमा, यी तमाम विषयहरूको बारेमा हामी निरन्तर छलफल बहस गर्दै आएका हौँ। र त्यो छलफल र मैले व्यक्तिगत रूपमा पनि भेटेर दुई तिनजनासित सँगै भेटेर लामो समय कमरेड माधव कौरसित पनि समग्र कुराको चाहिँ विश्लेषण गर्दै तात्कालिक र दीर्घकालीन र हाम्रो देशको भविष्य, हाम्रो मुलुकको भविष्य, हाम्रो देशको लोकतन्त्रको भविष्य, हाम्रो नेपालको कम्युनिस्ट आन्दोलनको भविष्य यो कसरी सुरक्षित हुन सक्छ, कसरी पार्टीभित्रका कमी कमजोरीहरूलाई हटाउन सकिन्छ, त्यसबारेमा चाहिँ निकै लामो छलफल भयो। यो छलफलको क्रममा चाहिँ कार्यदलले चाहिँ 10 बुँदे प्रस्ताव ल्यायो अगाडि, सब दुनियाँलाई थाहा छ। त्यो 10 बुँदे प्रस्ताव सम्मानजनक प्रस्ताव हो। यो हाम्रो तत्कालीन माधव कमरेड सहितको जुन हाम्रो केन्द्रीय कमिटी छ, केन्द्रीय कमिटीका साथीहरू छौँ, केन्द्रीय कमिटी र स्थायी कमिटीमा त्यो 10 बुँदेको बारेमा लामो छलफल भएको छ। अझ स्थायी कमिटीमा त हामी त्यसबारेमा पटक पटक छलफल गरेका छौँ। कार्यदलका साथीहरूले रिपोर्ट गर्नुभएको छ र उहाँहरूले माधव कमरेडलाई पटक पटक भेटेर अन्तिम अवस्थामा पनि शब्द वाक्य मिलाउनको लागि चाहिँ उहाँ माधव कमरेडको घरमा कोटेश्वरमा गएर र अन्तिममा चाहिँ उहाँहरूले चाहिँ शब्द वाक्य पनि त्यसरी मिलाउनु भएको छ। अब त्यसपछि त्यो 10 बुँदे प्रस्ताव आइसकेपछि अर्को घटना घट्यो। त्यो के हो भन्दाखेरि चाहिँ केपी ओलीजीको सरकार हटेर शेरबहादुरजीको सरकार आयो, एउटा नयाँ घटना घट्यो। अब नयाँ घटना घटिसकेपछि स्वाभाविक रूपमा अब
तर दृश्यहरू त छर्लङ्गै थिए त्यो पनि।
नयाँ घटना घट्यो। नयाँ घटना घटिसकेपछि स्वाभाविक रूपमा चाहिँ अब मुलुक एउटा संविधान सम्मत तरिकाले चल्ने, संसद त पुनर्स्थापना, संसदको पुनर्स्थापना हुने र एउटा नयाँ सरकार बन्ने एउटा स्थिति भयो। जस्तै केपी ओलीजीले दुई दुई पटक चाहिँ संसद विघटन गरेर, गैर संवैधानिक तरिकाले संसद विघटन गरेर एउटा मुलुक एउटा अन्धकारतर्फ जाने एउटा खतरा देखा परिरहेको थियो। कमसेकम त्यो खतरा त टर्यो नि अब। त्यसो भएर यस्तो अवस्थामा अब हाम्रो चाहिँ संसद ल्याउने जुन हाम्रो उद्देश्य थियो त्यो पुरा भयो, संसद पुनर्स्थापना गर्ने थियो त्यो उद्देश्य पुरा भयो र संसदलाई पूर्ण कार्यकाल चलाउनुपर्छ भन्ने मान्यता अहिले पनि हाम्रो छ।
तर अब पार्टीलाई कसरी एकताबद्ध गराउने भन्ने हाम्रो अर्को कार्यभार, हाम्रो अर्को जिम्मेवारी बाँकी थियो र त्यसको लागि 10 बुँदेमा टेकेर 10 बुँदे प्रस्तावमा उभिएर सम्मानजनक तरिकाले नै पार्टी एकता गर्न सकिने आधार थियो। पछि आएर के हो भन्दा केपी ओली कमरेडले बिचमा छलफल चल्दै जाने क्रममा र सार्वजनिक रूपमा पनि यदि पार्टी मिलाउनको लागि चाहिँ अर्को अध्यक्ष दिन पर्ने हो भने पनि म तयार छु भनेर पनि उहाँ सार्वजनिक भयो।
तपाईँले अब एक हुने आधार थियो भनेर भन्नुभयो, तपाईँलाई मैले एकैछिन रोकेँ है त।
पार्टी बनाउने, अर्को पार्टी बनाउने भन्ने कुरो हाम्रो बाध्यता हो।
मैले हिजो तपाईँको पार्टीका एक नेतासँग कुरा गरेको थिएँ, उहाँले भन्नुहुन्थ्यो अब मिलेसम्म मिलाउँछौँ, मिलेन भने नयाँ पार्टी खोल्छौँ र अहिलेको सरकारलाई टिकाउँछौँ र नयाँ पार्टी बनाएर सरकारमा पनि जान्छौँ।
जेनरल कुरा गर्दैछु, त्यो त
त्यस्तो गरी सिधा अर्थमा भनिदिनुहोस् न।
जम्मै उहाँले भन्यो भने हुन्छ कि हुँदैन त्यो अलग कुरा हो, तर कुरो त्यस्तै त्यस्तै हो।
तपाईँसँग मैले साउन 6 गते कुरा गरेको रहेछु यही स्टुडियोमा। त्यति बेला तपाईँले भन्नुभएको थियो यही कुरा, सकेसम्म मिलाउँछौँ, मिल्ने आधार भएसम्म अथवा केपी ओलीले हाम्रा कुरा मान्नुभयो भने उहाँसहितको एकता हुन्छ, उहाँ मान्नु भएन भने अर्को पार्टी निर्विकल्प छ, कुरा त्यही हो भनेर तपाईँले साउन 6 गते भन्नुभएको थियो। यो भनेको 10 बुँदे प्रस्ताव आइसकेपछिको कुरा हो। त 10 बुँदे तपाईँले अहिले जसरी त्यही आधारमा टेकेर एकता हुने आधार छ अझै पनि छ भन्दै हुनुहुन्छ। त्यो 10 बुँदेपछि पनि तपाईँहरूले हामी एकता भएन भने चाहिँ मिलेन भने नयाँ पार्टी नै खोल्ने हो भनेर भन्नुभएको थियो। यसको मतलब चाहिँ तपाईँहरूको यही उक्साहटले सायद माधव कुमार नेपाल अर्को पार्टी खोल्न बाध्य हुनुभएको थियो, लास्टमा आएर तपाईँहरूले साथ छोड्नुभयो।
यो एकदम गलत कुरा हो। म आज पनि बोल्दैछु, म जे बोल्दैछु त्यो एकदमै मेरो, म सचेत छु। मैले हिजो सार्वजनिक रूपमा पार्टीका बैठकहरूमा नेताहरूसित व्यक्तिगत रूपमा के के बोलेँ भन्ने कुरा मलाई मेरो दिमागमा रेकर्डेड छ, मेरो दिमागमा रेकर्डेड छन्।
यो कुरा चाहिँ के हो त?
हेर्नुहोस्, अर्थात् हाम्रो पहिलो प्रयास अथवा मेरो प्रयास, मैले व्यक्तिगत रूपले भन्ने हो भने मेरो जहिले पनि पहिलो प्रयास भनेको पार्टी एकता गर्नुपर्छ भन्ने नै हो। अविच्छिन्न रूपमा हेर्दै आउनुहोस्, जुन बेला साँच्चै ढोका बन्द भएको थियो, फागुन 28 गतेदेखि हामीलाई ढोका बन्द गरिएको थियो। बालुवाटारमा बैठक गरेर हाम्रो अनुपस्थितिमा बैठक गरेर अनि आयोजक कमिटी गठन गर्ने र पहिलाको नेकपा एमालेको चाहिँ कमिटीलाई विघटन गर्ने, आयोजक कमिटी गठन गर्ने, पदाधिकारी लगायत सबै चाहिँ वरिष्ठ नेता सबैलाई हटाउने र अनि महाधिवेशनको तिथिमिति तोकेर जाने जुन खालको घटना भएको थियो त्यो हाम्रो लागि ढोका बन्द भएको थियो। त्यस्तो बेलामा साँच्चै भन्नुहुन्छ, म अहिले तपाईँको अगाडि भन्नुपर्छ, दुनियाँको अगाडि, त्यो एउटा यस्तो परिस्थिति थियो। त्यो बेलामा चाहिँ साँच्चै अब अर्को पार्टी गठन गरेर जान पर्ने अवस्था आयो भन्ने पनि हाम्रो विश्लेषण थियो, मेरो पनि त्यो विश्लेषण थियो, किनकि केपी ओलीजीले ढोका बन्द गरिदिइराख्नु भएको थियो। तर पछि जब तर के हो, अब जब संसदको पुनर्स्थापना भयो त्यसपछि आएर यतातिर धेरै घटना हुँदै जाने क्रममा 10 बुँदे सहमति भयो।
सर्वोच्चले त्यो ढोका खोलिदियो।
त्यस्तै अगाडि बढ्दै जाँदाखेरि चाहिँ के भन्दाखेरि अब सरकार समेत परिवर्तन हुने एउटा स्थिति आइसकेपछि त स्थिति धेरै चेन्ज भयो, परिस्थितिमा एउटा ठुलो परिवर्तन भयो। त्यो परिवर्तन पार्टी एकताको लागि 10 बुँदे आधार थियो, यद्यपि त्यो पर्याप्त थिएन। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने 10 बुँदेमा टेकेर त्यसमा आधारित भएर एकता गर्न सकिन्थ्यो। तर जुन ओलीजीबाट कमरेडबाट अध्यक्ष पनि अर्को अध्यक्ष पनि बनाउन सकिन्छ भन्ने जुन कुरा आयो नि सार्वजनिक रूपमा, त्यसले एउटा नयाँ एजेन्डा क्रिएट गरिदियो के। त्यसले गर्दा हामीलाई पनि के भयो त भन्दा अब नयाँ अध्यक्ष, अब अर्को अध्यक्ष बन्यो भने त अझ राम्रो, सो मच the better, अझ राम्रो हुन्छ। यसले हामीलाई पनि के गर्यो भन्दा त्यो समान खालको अध्यक्ष भइदिए हुन्थ्यो राम्रो भन्ने लाग्यो। माधव कुमारलाई के लाग्यो भन्दाखेरि चाहिँ त्यो अब समान हैसियतको अध्यक्ष भइदियो भने त वास्तवमा पार्टी चलाउन अलिक ब्यालेन्स हुन्छ, ब्यालेन्स गरेर जान सकिन्छ र केपी ओलीजी जो एक्लै हिँड्ने जुन प्रवृत्ति छ, जबरजस्ती गर्ने जुन खालको प्रवृत्ति छ, त्यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने उहाँलाई पनि लाग्यो, हामीलाई पनि लाग्यो। र त्यो चाहिँ लिखित रूपमा होइन, लिखित रूपमा होइन, लिखित रूपमा त 10 बुँदै नै हो हामीले पार्टी एकता गर्ने आधार, पक्का पक्की मेरो त्यति बेला पनि हो, आज पनि हो।
अनि मैले बुझ्न खोजेको जब
तर थपियो नयाँ कुरा, मौखिक रूपमा थपियो, नयाँ कुरा थपियो र त्यसले माधव कमरेडलाई पनि त्यसले एउटा मनोवैज्ञानिक असर गर्यो, हामीलाई पनि गर्यो। त्यसले गर्दाखेरि त्यसले समय धेरै लियो के होइन भने त्यो समान हैसियतको अध्यक्ष भन्ने कुरा नउठेको भए 10 बुँदेमा टेकेर नै वास्तवमा पार्टी एकता गर्नुपर्ने थियो।
पहिले अहिलेसम्म पार्टी एकता भइसक्थ्यो, तर त्यो हुन सकेन, त्यो हुन सकेन।
अनि मैले बुझ्न खोजेको जति बेला तपाईँ र म यहीँ बसेर कुरा गर्थ्यौँ त्यो साउन 6 गते अथवा आजभन्दा झन्डै एक महिना अगाडि, त्यति बेला तपाईँहरू झन्डै नयाँ पार्टी बनाउने नै मुडमा हुनुहुन्थ्यो।
अगाडि
तपाईँले भनेको कुरा पनि त्यही थियो, मिलेन भने नयाँ पार्टी त बनाउने हो, बाध्य भयो भने।
मैले भनेको छु बाध्य भयो भने, अनि त्यो
त्यही त, त्यति बेलाको परिस्थिति र आजको परिस्थितिमा के परिवर्तन भयो अथवा अस्ति बुधबारसम्मको परिस्थितिमा के परिवर्तन भयो तपाईँहरूको बिचमा?
होइन, त्यसो भएर त्यति बेलाको परिस्थितिमा पनि 10 बुँदे एउटा आधार हो,
10 बजे त्यति बेला आइसकेको थियो।
10 बुँदे एउटा आधार हो। तर त्यसमा चाहिँ अर्को अध्यक्ष भन्ने जुन कुरा आयो नि, त्यहाँनिर समस्या थियो कि, त्यहाँनिर समस्या थियो, मैले बताएँ त्यहाँनिर समस्या थियो। त्यो कुरामा हामी वार्ता चलिरहेको थियो, छलफल चलिरहेको थियो र अब हुन्छ कि हुन्छ कि भन्ने आश हुन्छ, त्यसलाई टुङ्ग्याएर
भनेको त्यति बेला अब केपी शर्मा ओली चाहिँ मौखिक रूपमा माधव नेपाललाई अर्को अध्यक्ष स्वीकार्न तयार हुनुहुन्थ्यो, माधव कुमार नेपालले मान्नु भएन, त्यही हो।
र पछि अनि पछि गएर केपी ओलीजीले फेरि केही समयपछि आएपछि के भन्दा केपी ओलीजीले होइन अब त्यो चाहिँ च्याप्टर क्लोज भयो, अब हुँदैन भनिसकेपछि एउटा नयाँ समस्या उत्पन्न भयो। अब हामीतिर अर्को समान हैसियतको अध्यक्ष भन्ने चाहिँ यो अलिखित चाहिँ जुन खालको एजेन्डा बन्यो आइलाग्यो, अलिखित एजेन्डा आइलाग्यो होइन, लिखित त 10 बुँदे छँदैछ। अनि त्यसले चाहिँ माधव कौडलाई पनि प्रभावित गर्यो, हामीलाई पनि प्रभावित गर्यो हेर्नुहोस्। तर पछि केपीजीले के गर्नुभयो भने त्यो च्याप्टर क्लोज, अब अर्को अध्यक्ष कुनै हालतमा पनि मान्दिनँ भनिसकेपछि अब हुँदै हुँदैन, कुनै हालतमा पनि अब अर्को अध्यक्ष भन्ने कुरा हुँदै हुँदैन भनिसकेपछि तैपनि निरन्तर रूपमा अर्को समान हैसियतको अध्यक्षको लागि चाहिँ वार्ता जारी नै थियो आन्तरिक रूपमा। अस्ति आजभन्दा 3-4 दिन अगाडिसम्म पनि घनश्यामजीलाई माधव कौडले चाहिँ केपी कौडसित कुरा गर्न पठाउनु भयो। मैले पनि घनश्यामजीलाई जानुस् बुझ्नुहोस्, अझै पनि केही सम्भावना छ कि भन्ने चाहिँ त्यो प्रयास अन्तिमसम्म त्यो चलिरहेको थियो।
अब तपाईँहरूले
तर त्यो नै हाम्रो बटम लाइन थिएन कि अध्यक्ष अर्को अध्यक्ष भन्ने कुरा त जेठ 2 को चाहिँ जुन कमिटी भनिन्छ, हामीले जो माग गरिरहेछौँ पार्टी एकताको लागि हामीले सुरुदेखि उठाएको विषय के हो त भन्दाखेरि जेठ 2 को कमिटी एमालेको कमिटीको बैठक बस्नुपर्छ होइन, एकता पूर्वको कमिटी बस्नुपर्छ भनेर लगातार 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 उठाउँदै आइरहेछौँ। सबभन्दा बेस त्यहाँबाट हो र त्यहाँ चाहिँ त अर्को अध्यक्षको व्यवस्था छैन। त्यसो भएको हुनाले यो जुन अर्को अध्यक्ष भन्ने कुरा आइलाग्यो त्यसले हामीलाई अल्मल्यायो, साँच्चै भन्नुहुन्छ भने त्यसले हामीलाई अल्मल्यायो। तर हामी वास्तवमा चाहिँ 10 बुँदेमा टेकेर एकता गर्न सकिने हिजो पनि सम्भावना थियो, आज पनि सम्भावना छ, त्यसले ढोका खोलेको छ।
अब तपाईँहरूले जुन विषयलाई आधार मान्नु भएको थियो दोस्रो अध्यक्ष, त्यो अध्यक्षको च्याप्टर क्लोज भइसक्यो भनेर केपी शर्मा ओलीले भनिसकेपछि मात्र माधव कुमार नेपालले अर्को पार्टी बनाउनु भएको छ। तपाईँहरूलाई चाहिँ के को दुविधा थियो त त्यसो भए?
होइन, त्यो अब नपाइने भयो। अब
त्यही त, नपाइनु भयो भने त अर्को विकल्प के थियो त माधव कुमार नेपालका लागि?
समस्या के भन्दाखेरि अर्को अध्यक्ष बन्ने सम्भावना नहुने भयो। अब त्यसमा एउटा हामीलाई मलाई पनि एउटा प्रश्न उठ्यो मेरो मनमा, अब अर्को अध्यक्ष जो विधानमा व्यवस्था छैन, सुन्नुहोस् है, अर्को अध्यक्ष जो हामीले भनिरहेछौँ त्यो विधानमा व्यवस्था नभएको अर्को अध्यक्ष जो जेठ 2 गतेको कमिटीमा छैन, त्यो व्यवस्था जेठ 2 गतेलाई हामीले आधार बनाएका छौँ, त्यसमा अडिरहने हो भने र त्यसमा त्यसको आधारमा अगाडि बढ्ने हो भनेदेखि कस्तो एउटा विचित्रको स्थिति आउने हो भने अर्को अध्यक्ष नपाएको कारणले पार्टी फोड्नुपर्ने भयो, पार्टी विभाजन गर्नुपर्ने भयो ठाउँमा पुग्यौँ। त्यसले मलाई मेरो मनमा के लाग्यो भन्दाखेरि अब हामी यस्तो अप्ठ्यारो अवस्थामा पुग्यौँ कि त्यो विधानमा नभएको अध्यक्ष हामीले माग गर्ने, त्यो नपाएको कारणले पार्टी फोड्ने यो त हुन सक्दैन। त्यसकै कारणले पार्टी फोड्ने सकेसम्म प्रयास गर्ने एउटा कुरा हो, माग गर्ने
त्यो त नाजायज माग तपाईँहरूले उठाइरहनु भएको रहेछ भन्ने त पुष्टि भयो त
उठ्यो आयो केपी ओलीले नै उठाउनु नि, मैले उठाएको होइन नि यो, मैले होइन का सुन,
होइन? दोस्रो अध्यक्ष माग गरे त तपाईँहरूले हो नि त। चुनाव महाधिवेशनमा पराजित मान्छे, अब तपाईँ निर्वाचित उपाध्यक्ष हो, तपाईँ निर्वाचित उपाध्यक्षले पराजित अध्यक्षलाई अध्यक्ष मान्न सक्नुहुन्थ्यो?
तर हो त्यो एजेन्डा बन्नु हुने थिएन, केपी ओलीजीले एजेन्डा बनाइदिनु भयो कि म भन्दैछु नि, उहाँले अर्को अध्यक्ष पनि दिन सकिन्छ भन्ने जुन प्रस्ताव गर्नुभयो यसले होइन थिएन, अर्को अध्यक्ष माग थिएन।
अनि सुरुको माग त तपाईँहरूको थियो होला,
यसलाई प्रश्न हुनु, माग भनेको के हो त भन्दाखेरि जेठ 2 गते हो। हाम्रो लगातारको माग भनेको जेठ 2 गतेको हो, हाम्रो एकताको आधार भनेको 10 बुँदे सहमति हो। त अर्को अध्यक्ष भन्ने कुरा पछि उठेको एजेन्डा हो, त्यो एजेन्डा केपी ओलीजीले नै उठाइदिनु भएको हो। त त्यसले गर्दाखेरि हामी अल्मल्यौँ र अनावश्यक एजेन्डामा हामी अल्मलिएकै हो। र मेरो अनि मैले चाहिँ मलाई मेरो मनमा के लाग्यो भन्दाखेरि अर्को अध्यक्ष नपाएको कारणले पार्टी विभाजन गर्न हुन्न भन्ने मेरो ठहर, मेरो व्यक्तिगत निष्कर्ष हो।
ज्यालो फाँक्नु भएको थियो, त्यही ज्यालोमा फस्नुभयो।
र त्यो निष्कर्षमा हामी सबै साथीहरू, कार्यदलका साथीहरू, हामी सबै के पुग्यौँ भने अर्को अध्यक्ष नपाएको कारणले पार्टी विभाजन गर्नु एकदम अनुचित हुन्छ, यो गलत हुन्छ र त्यो दिशातर्फ जानुहुन्न। सकेसम्म हामीले प्रयास गऱ्यौँ, सुन्नुहोस् है, सकेसम्म अधिकतम रूपमा हामीले प्रयास गऱ्यौँ, त्यो लामो समय भयो। अब नहुने स्थिति आइसक्यो। अब करिब करिब अर्को अध्यक्ष पाउने सम्भावना करिब करिब टुङ्गिने अवस्था आएको अवस्थामा अब कमरेड माधव कुमार नेपालले चाहिँ म अर्को पार्टी नै खोल्छु, अब आउनुहोस्। मैले त अस्ति अर्को पार्टी दर्ता गर्ने बेला बिहान उहाँलाई फोन गरेर पनि भने, कमरेड अब पार्टीभित्र नै बसौँ, 10 बुँदेलाई आधार मानौँ, त्यहीँभित्र अन्तरसङ्घर्ष सञ्चालन गरौँ, जायज कुरा उठाएपछि स्वाभाविक रूपमा असल जायज कुराहरूलाई, उचित कुराहरूलाई समर्थन गर्नेहरूको पङ्क्ति त्यहाँ आउँछ, देखिन्छ। नाजायज कुराहरू, बेठिक कुरा हामी नगरौँ। अब चाहिँ आफ्नै पार्टीभित्र हामीले निर्माण गरेको पार्टी हो, हामीले निर्माण गरेको घर हो यो। मदन भण्डारी र जीवराज आश्रित जस्ता नेताहरू यो पार्टी निर्माण गर्नुमा उहाँहरूको सदा शहादत भएको छ, हत्या भएको छ। मनमोहन अधिकारी जस्ता नेताले चाहिँ यसको नेतृत्व गरेर प्रधानमन्त्री बनाएर निर्माण गरेको हजारौँ हजार नेता कार्यकर्ताको रगत र पसिना बहेको पार्टी छ। यो विशाल पार्टी एउटा जनआधारित लाखौँ लाख जनताहरू यसको वरिपरि गोलबन्द छन्। त्यसो भएको हुनाले यसमा विभिन्न व्यक्तिबाट, नेताबाट, कमरेड केपी ओलीबाट गम्भीर गल्ती भएको छ, कमजोरी भएको छ। त्यो कुरालाई हामी त्यहीँ गएर उठाउँ, त्यहीँ छलफल गरौँ, त्यहीँ आत्मसमीक्षा गरौँ, आलोचना आत्मालोचना गरौँ र पार्टीलाई सच्याएर अगाडि बढौँ। अब यो दिशामा नजाउँ कमरेड, मेरो बिन्ती छ भनेर सुन्नुहोस् है, म भन्दैछु।
भन्दाखेरि
अन्तिम दिन पार्टी दर्ता गरेको दिन बिहान मैले बिन्ती गरेँ कि अब अनि अर्को कुरा जुन खालको अध्यादेश आएको छ त्यो एकदम खतरनाक छ। यो अध्यादेश यसले निरन्तर रूपमा मुलुकमा चाहिँ अस्थिरता सिर्जना गर्छ। यो हाम्रो देशको जुन संविधान छ त्यो संविधान र मर्मको विपरीत छ, संविधानको मर्म र भावनाको विपरीत छ यो अध्यादेश। यो अध्यादेश प्रतिगामी छ, खतरनाक छ, मुलुकमा अस्थिरता निम्त्याउने अध्यादेश छ। यो अध्यादेश कसरी आयो अनि यो अध्यादेश आउने बित्तिकै फेरि केपी ओलीजीले चाहिँ तपाईँ लगायत 14 जनामाथि फटाफट कारवाही गर्नुभएको छ। यसले के देखिन्छ भन्दाखेरि चाहिँ एउटा यस्तो मैले देखेँ चित्र, एउटा ग्रान्ड डिजाइन कि जसरी पनि जुन कुनै हालतमा पनि एमालेलाई विभाजन गर्नुपर्छ भन्ने एउटा कहीँ एउटा ठुलो योजना बनिरहेछ यो विशाल पार्टीलाई। त्यसो भएको हुनाले केपी ओलीजी पनि फुटे फुटोस् भन्ने ठाउँमा जो पुगिराख्नु भएको छ यो अत्यन्त खतरनाक कुरा हो। तपाईँ रोकिनुहोस्, तपाईँ रोकिनुहोस् र हामी चाहिँ के भन्दाखेरि अब 10 बुँदे टेकेर हामी जाउँ, हामी त्यहीँभित्रै सङ्घर्ष गरौँ, त्यहीँभित्र हामीले चाहिँ पार्टीलाई सुदृढ पनि गरौँ, पार्टीलाई सच्याउने काम पनि गरौँ, करेक्सन गर्ने काम पनि गरौँ भनेर मैले उहाँलाई बिन्ती गरेँ र उहाँले चाहिँ अब म अगाडि बढेँ, तपाईँ पनि आउनुहोस्, साथ दिनुहोस् भने मैले चाहिँ पार्टी फुटाउने कुरामा मेरो साथ रहन्न। एजेन्डा मिलेन, अरू धेरै कुरा मिल्दै आयो अवश्य पनि। त्यसो भएर मैले के निष्कर्षमा पुगेँ भने नेता प्रधान होइन नीति प्रधान हो, नेता प्रधान होइन पार्टी प्रधान हो। त्यसो भएर कहिलेकाहीँ के हुन्छ भने धेरै समय लामो समय मिलिआएको नेता भने एजेन्डा फरक पऱ्यो भने आपसमा बेमेल पनि हुनसक्छ। त्यसो भएको हुनाले चाहिँ उहाँसित निकै घनिष्ठ भएर काम गरिएको पनि हो। तर यति नै कारणले, अर्को अध्यक्ष नपाएको कारणले या केही थोरै कुरा नमिलेको कारणले चाहिँ पार्टी विभाजन गर्नुपर्छ भन्ने यो यति ठुलो गम्भीर गल्ती गर्न हुन्न भन्ने मेरो आत्माले भन्यो, म गइनँ।
अब अहिलेको अवस्थामा हेर्दाखेरि
र मलाई के लागेको छ, मैले ठिक गरेको छु, मेरो अन्तरात्माले भनेको छ, मैले समग्र विश्लेषण गरेको छु र चाहिँ पार्टीलाई यो पार्टी फुट्न नदिनुको लागि कमरेड केपी ओलीले अधिकतम लचिलो हुनै पर्थ्यो। कमरेड केपी ओली अध्यक्ष हो, उहाँ चाहिँ के भन्दा यो पार्टी मिलाउनुको लागि अधिकतम लचिलो हुनु पर्छ। 4-5 महिना, 3-4 महिना दुईवटा अध्यक्ष बनाएर केही बिग्रनेवाला थिएन, उहाँले मान्नु भएन। तर यसको तात्पर्य उहाँले नमान्नु भएको कारणले ल त्यसो भए पार्टी नै फोडिदिन्छु भनेर भन्नु उचित थिएन, त्यसो गर्नु हुँदैन थियो, त्यो बुद्धिमानी होइन।
भनेको अहिलेको अवस्थामा माधव कुमार नेपालले अर्को अध्यक्ष नपाएर नै पार्टी फोड्नु भएको मुख्य माग त त्यही देखियो होइन?
अब त्यो उहाँले जान्ने कुरा हो। म घटना यही हो, घटना यही हो, तथ्य यही हो, यी तथ्यहरू हुन्।
भनेको
तर चाहिँ के भन्दाखेरि अब उहाँले किन फोड्नुभयो, के को लागि फोड्नुभयो त्यो उहाँसित सोध्नुपर्छ, उहाँलाई इन्टरभ्यू लिनु होला। तर मैले बुझेको के हो त भन्दा 10 बुँदे भइसकेपछि सकेसम्म धेरै अझ उपलब्धि लिएर मिल्न पाएको भए अझ सो मच the better, राम्रो हुन्थ्यो। तर 10 बुँदे छँदा छँदै होइन, 10 बुँदे स्वयं यो सम्मानजनक विषय हो, स्वयं यो सम्मानजनक विषय हो। किनकि मैले भनिसकेँ यसबारेमा तिमी बारम्बार धेरै छलफल गरेका छौँ कि
अब माधव कुमार नेपालले पार्टी खोलेर गल्ती नै गर्नुभयो भन्ने हो तपाईँहरूको?
होइन। केपी ओलीजी जुन लचिलो हुनु भएन र यो फुटे फुटोस् भन्ने खालको तरिका अपनाउनु भयो, पहिलो गल्ती उहाँले गर्नुभयो।
अर्को गल्ती त्यति नै कारणले चाहिँ अब केपी ओलीजीलाई जवाफ दिने तरिकाले चाहिँ होइन, कुनै अब नेताले गल्ती गर्दैमा चाहिँ पार्टीमाथि प्रहारहरू हुनु हुँदैन, पार्टीलाई सजाय पाउनु हुँदैन। जसले गल्ती गर्छ सजाय उसले पाउनुपर्छ, गल्ती जसले गर्छ सजाय उसले पाउनुपर्छ। तर व्यक्तिहरूले गल्ती गर्छन् र नेताहरूले गल्ती गर्छन्, पार्टीलाई सजाय दिने, पार्टीलाई बर्बाद गर्ने र व्यक्तिले गल्ती गर्छन् कम्युनिस्ट विचारलाई सजाय दिने, कम्युनिस्ट विचार नै गलत हो, मार्क्सवाद नै गलत हो भन्ने निष्कर्षमा पुग्न कदापि सकिन्न। जसले गल्ती गर्छ गल्तीको सजायको भागी सम्बन्धित व्यक्ति हुन्छ, पार्टी विचार र सिद्धान्त सजायको भागी हुन सक्दैन।
होइन, नेकपा एमाले समाजवादी गठन गर्नु माधव कुमार नेपालको गल्ती हो कि होइन?
यो त गल्ती हो, यो गल्ती, त्यो गल्ती भएको हुनाले म गइनँ नि त,
अब यसमा चाहिँ तपाईँ जानु भएन, तपाईँ लगायत थुप्रै नेताहरू जानु भएन, स्थायी कमिटीकै 9 जना जानु भएन, उहाँका निकटका मान्छेहरू अथवा उहाँको समर्थन गर्ने, उहाँलाई नेता मान्ने मान्छेहरू, धेरै साथ दिएका साथीहरू जानु भएन।
जानु भएन। धेरै लामो समय साथ दिएका साथीहरू,
यसको मतलब चाहिँ सुरुमा त तपाईँहरूले, मैले फेरि अघिकै बिन्दुमा फर्किन चाहेँ, तपाईँहरूले चाहिँ विकल्प भएन भने त पार्टी नै हो भनेर भन्नुभएको थियो। त्यसले चाहिँ अब मेरो साथमा थुप्रै अब पदाधिकारी नै हेर्दाखेरि बहुमत छ उहाँहरूसँग, तपाईँ लगायत नेताहरू हुनुहुन्छ, साथ दिनुहुन्छ भन्ने उहाँको अपेक्षा थियो, तपाईँहरूले साथ दिनु भएन, तपाईँहरूबाट पनि अलिकति धोका उहाँ महसुस हुनसक्छ है उहाँलाई।
धोका बिल्कुल होइन, धोका बिल्कुल होइन। तपाईँसित भन्दैछु मैले, किन धोका होइन भने स्थायी कमिटीको बैठकमा बारम्बार बारम्बार भनिएको छ, मैले भनेको छु, हामीले भनेका छौँ, कृपया अध्यक्ष यदि पाउने भयो भनेदेखि ठिक छ, एकदम राम्रो, यदि भएन भने पनि हामी एकतामै जोड दिनुपर्छ। अब विभाजनतिर जान हुन्न कमरेड, पटक पटक भनेका छौँ, पटक पटक भनेका छौँ। सार्वजनिक रूपमा कति बोल्ने अलग कुरा हो, तर आन्तरिक रूपमा धेरै भनेका छौँ र मैले व्यक्तिगत रूपमा भेटेर व्यक्तिगत रूपमा विनम्रता साथ भनेको छु, विश्लेषणसहित भनेको छु। अहिले नेकपा एमालेलाई ध्वस्त गर्ने र नेपालको कम्युनिस्ट आन्दोलनलाई नै समाप्त गर्ने योजना बनिरहेको छ, कम्युनिस्टहरूलाई टुक्रा टुक्रा पार्ने योजना बनिरहेको छ। यो बाटोमा नलागौँ। हामीले चाहिँ के भन्दाखेरि अब 10 बुँदे टेकेर चाहिँ पार्टी एकता गरेर जाउँ। मैले व्यक्तिगत रूपमा पनि भनेको छु, कमिटीमा बारम्बार भनिएको छ, धोका दिएको होइन, धोका दिएको होइन, बिल्कुल होइन, पहिल्यैदेखि उहाँलाई सचेत गराएको हो। तपाईँ चाहिँ के भन्दाखेरि सिङ्गो पार्टीको नेतृत्व गर्न सक्ने हैसियत भएको मान्छे हो, यो विभाजित पार्टीको चाहिँ अध्यक्ष मात्रै भएर बस्ने कुरा होइन। तपाईँको ठुलो योगदान छ, त्यो व्यक्तित्व छ, त्यसलाई जोगाउनुहोस् भनेरसम्म भनिएको छ। यहाँभन्दा के भन्ने, यसलाई धोका भन्छ?
भनेको पछिल्लो समय माधव कुमार नेपालले तपाईँहरूको कुरा सुन्न छोड्नु भएको थियो।
सुन्नु भएन हो। यस यस यस, मैले अहिले माधव कमको बारेमा धेरै टिका टिप्पणी गर्नै चाहन्न, उहाँ सम्मानित नेता हो। तर चाहिँ कुरा के हो त भन्दाखेरि पछिल्लो पटक हामीले चाहिँ म हजार तर्क, मैले त यति धेरै तर्क दिएँ, साथीहरूले आफ्नो आफ्नो तर्फबाट हामीले धेरै तर्क गरेका छौँ। राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको एनालाइसिस गर्दै, विश्लेषण गर्दै नेपालमा कम्युनिस्ट आन्दोलन जुन पपुलर भएर गएको छ, लोकप्रिय भएर गएको छ, यसलाई ध्वस्त पार्ने योजना बनिरहेछ। हामी त्यसको चाहिँ के भन्दा शिकार नबनाउँ, यसको हिसाब किताब गरेर बताइएको छ।
अब हिजो तपाईँहरूले एउटा विज्ञप्ति पनि जारी गर्नुभयो, 9 जना स्थायी कमिटी सदस्य जो पहिले चाहिँ माधव कुमार निकट हुनुहुन्थ्यो, तपाईँहरूले भनेको चाहिँ अब केपी शर्मा ओलीलाई कारबाही फिर्ता गर्न र पहिलेका गल्तीहरू सच्याएर अगाडि बढ्न, माधव कुमार नेपाललाई पार्टी दर्ताको काम चाहिँ रोकेर एकतामा आउन जो अपिल गर्नुभएको छ, तपाईँहरूको यो अपिल त अझै पनि 18-19 दिनसम्म रहन सक्छ, किनभने निर्वाचित जो सांसदहरू हुनुहुन्छ, भीमराव हुनुहुन्छ, अष्टलक्ष्मी शाक्य, योगेश भट्टराई, घनश्याम भूषाल लगायत तपाईँहरू जति हुनुहुन्छ उहाँहरूले त अब पार्टी दर्ता भएको 21 दिनभित्रमा दल त रोज्नुपर्छ।
हामीले अब तपाईँलाई सार्वजनिक,
हजुर, त्यति बेला चाहिँ माधव नेपाल रोज्नुहुन्छ कि केपी शर्मा ओली रोज्नुहुन्छ?
अब तपाईँलाई प्रश्न,
तपाईँहरूको त्यो मिलाउने जो प्रयास छ त्यो प्रयास असफल भएको सन्दर्भमा मात्र।
दुनियाँको अगाडि असाध्यै जिम्मेवारीपूर्ण ढङ्गले मैले बोल्दैछु, त्यत्तिकै म बोल्दिनँ। जिम्मेवारीपूर्ण ढङ्गले के बोल्दैछु भन्दाखेरि अब पनि हाम्रो काम, हाम्रो प्रयास भनेको नेकपा एमालेलाई नै एकताबद्ध गर्ने हो। नेकपा एमालेलाई एकता गर्ने मात्रै होइन, नेकपा एमाले भित्र अत्यन्त गम्भीर खालका गलत चिन्तन र प्रवृत्तिहरू हुर्केका छन्। दक्षिणपन्थी अवसरवादी चिन्तनहरू, आत्मकेन्द्रित व्यक्तिवादी चिन्तनहरू, गुटगत प्रवृत्तिहरू झाँगिएका छन्, बढेका छन्। अवश्य पनि यो हामी झलझल्ती देखिरहेका छौँ। पार्टीलाई सर्वप्रथम एकताबद्ध गर्ने हो, जति सक्दो छिटो। यहाँ हेर्नुहोस्, स्टेपिङ 10 बुँदे सहमतिलाई इमान्दारिता साथ कार्यान्वयन गर्नुपर्छ। केपी कमल ओलीले, उहाँले आफ्नो बैठकबाट पनि यो पास गर्नुभएको छ।
10 बुँदेमा जे जे लेखिएको छ त्यसलाई इमान्दारिता साथ पालन गर्नुपर्छ। नम्बर एक, नेकपा एमालेमा हामी छिटोभन्दा छिटो एकताबद्ध हुनुपर्छ। अब अरू कसैलाई पर्खेर बस्ने कुरा हुँदैन। नम्बर 2।
त्यो पर्खेर बस्न यहीँनिर रोकेँ मैले, ठिक छ।
नम्बर 3, सुन्नुहोस् है, सुन्नुहोस् न, बुझिहाल्नुहोस् न। नम्बर 1, 10 बुँदे सहमति इमान्दारिता साथ पालन गर्नुपर्छ। त्यो 10 बुँदे सहमतिको आधारमा हामी छिटोभन्दा छिटो जति बाँकी बचेका छौँ, अर्को दर्ता गर्न गएका छैनौँ, ती सबै साथीहरू नेकपा एमालेमा सभालयमा समाहित भएर एउटै पार्टी बनाएर मिलेर नै अगाडि बढ्नुपर्छ। नम्बर 2। नम्बर 3, र हामी मात्र होइन, कमरेड माधव कुमार नेपाल सहितको टिम जो अर्को पार्टी दर्ता गर्नुभएको छ, जति सक्दो छिटो, जति सक्दो छिटो उहाँहरू पनि नेकपा एमालेमा समाहित हुनुपर्छ, एकताबद्ध भएर जानुपर्छ। हामी विनम्रता साथ यो कुरा भनिरहेका छौँ। आज पनि भन्छौँ, भोलि पनि भन्छौँ, पर्सि पनि भन्छौँ, जबसम्म हुँदैन, जबसम्म एकता हुँदैन तबसम्म भनिरहन्छौँ। भोलि कुनै एउटा यस्तो परिस्थिति आउँछ, भोलि कुनै एउटा यस्तो परिस्थिति आउँछ कि अर्को पार्टी उहाँहरूले फेरि नेकपा एमाले नै भनेर खोल्नु भएको छ, नाम पनि मिलेको छ, नेकपा एमाले नै भन्नुभएको छ, समाजवादी राख्नुभएको छ। तर नेकपा एमालेको विधानमा समाजवाद मात्रै होइन, मार्क्सवाद, लेनिनवाद, समाजवाद, साम्यवाद पनि भनिएको छ। त्यसो भएर नेकपा एमाले एउटा कम्युनिस्ट पार्टी हो, मार्क्सवादी पार्टी हो, लेनिनवादी पार्टी हो र समाजवाद र साम्यवादको लक्ष्यमा लिएको अगाडि बढेको पार्टी हो। त्यो हाम्रो दस्तावेज भन्छ। नेताहरू के भन्नुहुन्छ मलाई थाहा छैन, ओलीजी के भन्नुहुन्छ मलाई थाहा छैन, अर्कोजी के भन्नुहुन्छ मलाई थाहा छैन, तर मलाई के थाहा छ भन्दाखेरि नेकपा एमालेको नौ महाधिवेशनले मार्क्सवाद लेनिनवादमा आधारित कम्युनिस्ट पार्टी, समाजवाद र साम्यवादको लक्ष्यमा अगाडि बढेको पार्टी, जनताको बहुदलीय जनवादका जुन मूल्य मान्यताहरू छन् ती मूल्य मान्यतामा अगाडि बढेको पार्टी, एउटा क्रान्तिकारी पार्टी र एउटा लोकतान्त्रिक पार्टी निर्माण गर्ने काम गर्ने कुरा हाम्रो पार्टीको नौ महाधिवेशनले पास गरेको छ। दस्तावेज त्यही हो, दस्तावेज त्यही हो।
तपाईँले अघि अहिले भर्खरै भनेको
म चाहिँ आज नौ महाधिवेशनको दस्तावेज, नौ महाधिवेशनको विधानलाई मानेर म हिँडिरहेको छु। कुनै नेताको मुख हेरेर होइन, कुनै नेताको मुख हेरेर अनुहार हेरेर होइन।
ठिक छ।
त्यसो भएर म त्यो सिद्धान्त, नेकपा एमालेको सिद्धान्त आज पनि मार्क्सवाद लेनिनवाद हो, समाजवाद साम्यवाद हो, जनताको बहुदलीय जनवादको त्यसका मूल्य र मान्यता भन्छु मैले, जनताको बहुदलीय जनवादका मूल्य र मान्यताहरू हुन्, ती मान्यतामा टेकेर जानुपर्छ।
अब
नेकपा एमालेमा खराबी बढिरहेको छ, विकृतिहरू विसङ्गतिहरू डरलाग्दो रूपमा बढेका छन्, त्यसलाई हटाउनुपर्छ, फोहोर मैला सफा गर्नुपर्छ र अगाडि जानुपर्छ। यसको तात्पर्य हामी गलत कुरासित सम्झौता गर्दैनौँ। म कहिल्यै पनि गलत कुरासित सम्झौता गर्दैन, एक्लै भए पनि बेठिक कुरालाई म बेठिक भन्छु र सही कुरालाई सही भन्छु।
तपाईँले अघि भर्खरै भनेको जो स्टेप भन्नुभयो नि, त्यो स्टेपको 2 नम्बरमा भन्नुभयो तपाईँले जति आउनुहुन्छ आउनुहुन्छ भनेर भन्नुको मतलब चाहिँ माधव कुमार नेपाल बिना पनि अब तपाईँहरू चाहिँ अगाडि बढ्नुहुन्छ
बस। उहाँले त अर्को पार्टी दर्ता गरि नै सक्नुभयो नि, अर्को पार्टी
होइन? जो तपाईँहरू त एकताका लागि भनेर मध्यमार्गी धारमा हुनुहुन्छ नि त अहिले त, त्यो मध्यमार्गी धारको मान्छेले त माधव कुमार नेपाल सहितको एकता हुनुपर्ने भयो।
अहिले होइन,
त्यो नभए चाहिँ तपाईँहरू माधव नेपाललाई छोडेर पनि अगाडि बढ्न सक्नुहुन्छ एमालेको ब्यानर मुनि रहेर।
अर्को पार्टी दर्ता गरिसकेपछि हामी त्योसित असहमत भइ नै सक्यौँ। कुरा बुझ्नु भएन कि?
होइन, तपाईँ मिलाउने लाइनमा हुनुहुन्छ नि त, त्यो भएर भन्दैछु म।
किन क्लियर भयो? एकदम एकदम हो। अर्को पार्टी खोल्ने बित्तिकै उहाँ जाने बाटो र हामी जाने बाटो फरक परिसक्यो। उहाँ अर्को पार्टीतिर बनाउने, त्यसलाई नै अगाडि बढाउने बाटो हिँडिसक्नुभयो। हामी नेकपा एमालेलाई मिलाउने बाटोमा हिँडिसक्यौँ, तर फर्काउनु पर्ने हुन्छ। हामी नेकपा एमालेमा मिलिसकेपछि 10 बुँदेको आधारमा नेकपा एमालेमा सङ्गठित भएर अगाडि बढिसकेपछि पनि या लगातार हिजो हामीले वक्तव्य जारी गरेका छौँ, हामी बैठक पनि बस्यौँ, साथीहरू भेला भयौँ भनौँ, त्यसपछि एउटा वक्तव्य जारी गरेका छौँ कि यो अध्यादेश प्रतिगामी छ, गलत छ, बेठिक छ, त्यो फिर्ता हुनुपर्छ, फेरि पनि फिर्ता हुनुपर्छ, नम्बर 1। नम्बर 2, उहाँहरूमाथि जो कारवाही इमिडिएट जुन कारवाही भयो त्यो कारवाही पनि फिर्ता हुनुपर्छ। उहाँहरू पार्टीमा जति सक्यो छिटो आउनुपर्छ, तर हामी पर्खेर बस्दैनौँ। तपाईँलाई यति कुरा प्रष्ट बताइदिन्छु मैले, म अर्को पार्टी दर्ता गर्नुभएको कमरेडहरूलाई हामी पर्खेर बस्दैनौँ।
यो
हामी 10 बुँदेको आधारमा छिटोभन्दा छिटो, यसको अर्थ हामी 10 बुँदे यदि कार्यान्वयन हुँदैन भने, यति पनि भनिदिउँ मैले, 10 बुँदे
तपाईँ त अहिले त पुरै संस्थापनको लाइन बोलिरहनु भएको त, हामी पर्खेर बस्दैन भन्नुको मतलब चाहिँ
होइन होइन होइन, सुन्नुहोस् सुन्नुहोस्, संस्थापनको के नभन्नुहोस्। हामी चाहिँ के भन्दा अझैसम्म हामी नेकपा एमालेमा, एमाले त हौँ, तर त्यहाँ सङ्गठित भइसकेका छैनौँ, मिलिसकेका छैनौँ। हामी 10 बुँदेको आधार मानिरहेका छौँ।
त्यो 10 बुँदेलाई साँच्चै इमान्दारी साथ कार्यान्वयन गर्ने हो कि होइन त्यो पनि हामीले हेरिरहेका छौँ। हामी 10 बुँदेलाई टेकेर मात्रै एकताबद्ध हुन्छौँ। छिटोभन्दा छिटो एकताबद्ध गर्नुपर्छ, छिट्टै एकता गर्नुपर्छ, त्यसमा ढिला गर्नु हुँदैन, यो हामीले भनिरहेछौँ। दोस्रो कुरो, माधव कर्णहरूलाई उहाँहरू जो जानुभएको छ उहाँहरू चाहिँ त्यसले चाहिँ मान्यता पाउनुभन्दा अगाडि नै सकभर उहाँहरू पनि आउनुहोस्। यदि मान्यता पाइसकेपछि पनि हाम्रो प्रयास के हुन्छ भने लगातार लगातार यो नेकपा एमालेलाई जो विभाजित भएको हुन्छ त्यसलाई मिलाउनमै चाहिँ हाम्रो लगातार प्रयत्न हुनेछ। आज पनि हुनेछ, अघि मैले भने भोलि पनि हुनेछ, पर्सि पनि हुनेछ, लगातार हुनेछ, लगातार यो प्रयत्न हामी गर्छौँ।
मैले ज्ञवालीजी मैले बुझ्न नसकेको कुरा चाहिँ जस्तो अब जनप्रतिनिधि, अनि म अर्को पनि छ नबुझेको कुरा, जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले त 21 दिनभित्रमा दल रोज्न पाउनुपर्छ, रोज्नु पर्ने हुन्छ।
मैले क्लियर गरेँ तपाईँलाई। हजुर पाउनुहुन्छ। हजुर
त्यति बेला चाहिँ उहाँहरूले के एमाले नै रोज्नुहुन्छ कि अथवा अहिले पहिले माधव नेपाल निकट भएका नेताहरू चाहिँ माधव नेपालतिर जाने सम्भावना पनि छ कि, अथवा उहाँहरूले त्यो सम्भावना सकिसक्यो अब एमाले नै हो, एमाले नै रोज्नुहुन्छ अथवा संस्थापन पक्ष नै रोज्नुहुन्छ?
तपाईँको मिडिया मार्फत, तपाईँ मार्फत सम्पूर्ण नेकपा एमालेका कार्यकर्ता र नेताहरूलाई, समर्थक, शुभेच्छु, पार्टी सदस्यहरूलाई विनम्रता साथ म हार्दिक अनुरोध गर्न चाहन्छु, नेकपा एमालेलाई विभाजन गर्ने, कमजोर पार्ने काम नगरौँ। कृपया यही पार्टीभित्र बसेर हामी गलत कुराको विरुद्ध सङ्घर्ष गरौँ, गलत कुरालाई सच्याउँ। त्यसको लागि सम्पूर्ण नेता कार्यकर्ताहरू, जनप्रतिनिधिहरू, सांसदहरू, वडा अध्यक्ष, वडा सदस्यदेखि लिएर सबै नेकपा एमालेमा समाहित हुनुहोस्, नेकपा एमाले रोज्नुहोस्, तर गलत प्रवृत्तिका विरुद्ध जुझ्ने आँट र हिम्मत पनि गर्नुहोस्।
यहीँबाट यही टेलिभिजन मार्फत चाहिँ अब तपाईँका आफ्ना कार्यकर्ताहरूलाई चाहिँ नेकपा समाजवादी नरोज्नुहोस् है भनेर भन्न सक्नुहुन्छ भन्न,
दुईटा कुरा बताउँछु हो, आह्वान गर्न चाहन्छु। त्यो बाटो बेठिक बाटो हो, त्यतातिर नजानुहोस्।
माधव नेपाललाई साथ नदिनुहोस् भन्न सक्नुहुन्छ?
होइन, व्यक्तिका कुरा नगर्नुहोस् अहिले।
होइन, पार्टीको नेतृत्व गरेको व्यक्तिले हो,
अर्को पार्टी होइन, पार्टी फुटाउने कुरा नगर्नुहोस्, फुट्ने कुरा नगर्नुहोस्, फुट्ने बाटोमा नलाग्नुहोस्। यसले नेकपा एमालेलाई कमजोर गर्ने मात्रै होइन, अल्टिमेटली अन्ततोगत्वा यसलाई लामो तपाईँसित व्याख्या गर्ने समय छैन अहिले। नेपालको कम्युनिस्ट आन्दोलनलाई छेदविच्छेद पार्ने त्यो बाटो समात्दैछ, यो बाटो नलाग्नुहोस्। नेकपा एमालेमै सम्पूर्ण साथीहरू आउनुहोस्,
यति त भन्न सक्नुहुन्छ कि माधव कुमार नेपालले नेतृत्व गरेको नेकपा एमाले समाजवादीमा नलाग्नुहोस् भनेर तपाईँले आफ्नो कार्यकर्तालाई भन्न सक्नुहुन्छ भन्न?
नलाग्नुहोस्, त्यता नलाग्नुहोस् त भनिसकेँ नि, त्यो फुटको बाटोमा नलाग्नुहोस् प्लिज, कृपया। यो मैले एकदम एकदम विनम्रता साथ भनिरहेको छु, यसलाई बुझ्नुहोस्। भविष्यको नेपाल, भविष्यको नेकपा मतलब नेपालको कम्युनिस्ट आन्दोलन, यसको तपाईँ विश्लेषण गर्नुहोस्, सुदूर भविष्यमा के हुँदैछ सबैले बुझ्ने हुनुहुन्छ, राम्रोसँग बुझ्नुहोस्। अहिले तत्कालको चाहिँ के भन्दा कुनै नेतासित रिस उठ्यो भन्नुहोस्, हो मलाई पनि रिस उठ्या होला कैयौँ व्यक्तिहरूसित, मलाई मन नपर्ने मान्छे कैयौँ छन्, तर के त्यो रिसको आधारमा, उत्तेजना र आवेगको आधारमा, कुनै के के व्यक्तिहरू मन पर्दैनन् भन्ने आधारमा आज यो नेकपा एमाले जस्तो संस्थालाई बर्बाद गर्न सकिन्छ? म सक्दिनँ, म सक्दिनँ।
अब माधव नेपाल पक्षका जो नेता सांसदहरू हुनुहुन्थ्यो नि, उहाँहरूले चाहिँ अबको पछि दल रोज्ने बेलामा पनि
अधिकार छ उहाँहरूलाई, अधिकार छ।
अधिकार त छ, रोज्नुहुन्छ हुन, अथवा तपाईँ त एमालेको उपाध्यक्ष पनि हो, तपाईँले जो माधव नेपाललाई अहिलेसम्म साथ दिनुभयो, अहिले त तपाईँहरूसँगै रहेका स्थायी कमिटी सदस्यहरू, केन्द्रीय कमिटी अथवा सांसदहरू, उहाँहरूले चाहिँ फेरि माधव नेपाललाई साथ दिने सम्भावना देख्नुहुन्छ हुन्न?
हजुर हजुर, होइन, उहाँ धेरैभन्दा धेरै साथीहरू अब आउनुहुन्छ। अझ म भन्छु, अहिले चाहिँ जो विभाजनको पक्षमा लाग्नुभएको छ उहाँहरूलाई पनि म गम्भीर रूपमा चिन्तन मनन गर्नुहोस्, सोच्नुहोस् कि नेकपा एमाले जोगाउँ, नेकपा एमाले जोगाउँ, आउनुहोस्, विभाजनमा नजानुहोस्।
होइन, अब जस्तो तपाईँहरूले केपी शर्मा ओलीलाई जो जो सुधार्नुपर्ने कुराहरू भनेर अगाडि आग्रह गर्नुभएको छ, ती आग्रहहरू अहिलेसम्म हेर्दाखेरि उहाँले त्यति मनन गरी जस्तो देखिँदैन।
आउनुहुन्छ, आउँदै हुनुहुन्छ। हजुर
हिजोको कुरा हेर्दाखेरि पनि केही चुइटेर जानुभयो, कहीँ नपाएर जानुभएको, उहाँले यसले पार्टीलाई केही असर गर्दैन भनेर भन्नुभएको छ।
हजुर,
यसको मतलब तपाईँहरू अब ओली प्रवृत्ति यस्तै हुँदा हुँदै पनि एमालेमै रहनुहुन्छ होइन?
म के कुरामा एकदम सचेत छु भने नेकपा एमाले भित्र, यद्यपि नेकपा एमाले भित्र मात्रै होइन, हरेक कम्युनिस्ट पार्टीभित्र भन्छु मैले, गलत प्रवृत्त चिन्तन हाबी हुँदै गइरहेछ। बारम्बार प्रचण्डजीले नि भन्नुभएको छ, अर्को कुरा छोडिदिनुहोस् न, सार्वजनिक रूपले भन्नुभएको छ प्रचण्डजीले कि मेरो पार्टीभित्र गलत चिन्तन र प्रवृत्ति अत्यधिक हाबी भएको छ, सबै सांसद मन्त्री हुन खोजिरहेछन्, अब मैले कला मन्त्री बनाऊँ भनेर चाहिँ स्वयं कामरेड प्रचण्डजी बोलिराख्नु भएको छ। यो समस्या कमरेड माधव कुमार अहिले जुन अलग चाहिँ समूह बनाउनु भएको छ, माधव कुमारले पनि भन्नुभएको छ मन्त्री हुनको लागि हिरिक्क नगर्नुहोस्, तपाईँले थाहा पाउनु भयो होला नि, मन्त्री हुनको लागि धेरै दौडरूप र हिरिक्क नगर्नुहोस् है, यो सताउने काम नगर्नुहोस् भनेर कमरेड माधव कुमार नेपालले पनि सार्वजनिक रूपमा बोल्नुभएको छ। तात्पर्य के?
तात्पर्य के हो भन्दाखेरि चाहिँ हरेक पार्टीभित्र, चाहे त्यो नेपाली काङ्ग्रेस भन्नुहोस्, चाहे हरेक कुनै पार्टी भन्नुहोस्, चाहे नेकपा एमाले भन्नुहोस्, हरेक पार्टीभित्र गलत चिन्तन र प्रवृत्ति हुर्किरहेका छन्। पार्टीले के पाउँछ होइन, देशले के पाउँछ होइन, मैले के पाउँछु भन्ने आधारमा आफूले पार्टी रोज्ने, व्यक्ति रोज्ने, गुट रोज्ने जुन प्रवृत्ति छ त्यो गलत हो, बेठिक हो। काङ्ग्रेसको सन्दर्भमा पनि गलत हो, कम्युनिस्टको सन्दर्भमा पनि गलत हो, नेकपा एमाले भित्र पनि गलत चिन्तन र प्रवृत्ति एकदमै झाँगिएको छ। म देखिरहेको छु, प्रवृत्ति बढिरहेको छ। कस कसका अभिव्यक्ति के हुन् त्यो म व्यक्तिलाई भन्न चाहन्न। एकदम खराब प्रवृत्ति हुर्किएका छन्, त्यसलाई सच्याउनै पर्छ, निर्ममतापूर्वक बेठिक कुरालाई सच्याउनु पर्छ। रोग लागेको छ, रोगी मार्ने होइन, औषधि उपचार गर्नुपर्छ।
अब तपाईँहरू माधव नेपालसँगै हुँदाखेरि पनि अब सरकारमा जाने कि नजाने भन्ने विषयमा लामै बहस भयो। अब सम्भवतः उहाँले नयाँ पार्टी खोलेपछि सरकारमा जानु होला, त्यो चाहिँ जायज हुन्छ कि नाजायज हुन्छ?
होइन, त्यो त उहाँले खोज्ने कुरा। अब अलग अर्को पार्टी बनाएपछि अब यसलाई के गर्नुपर्छ भने अलग पार्टी बनाउनु नै बेठिक हो। अब अलग पार्टी बनाइसकेपछि, अलग पार्टी बनाएपछि मन्त्रीमा जाने कि नजाने कि त्यो उहाँहरूको कुरा। अर्को पार्टी बनाइसकेपछि त मन्त्रीमण्डलमा जाने कि नजाने भन्ने कुरो। अब हिजो एकजना चाहिँ साथी, एकदम राम्रो साथी हो यादव शर्मा, म राम्रोसँग चिन्छु, धेरै राम्रो साथी हो होइन, धेरै पुरानो हो, दुःख पाएको मान्छे पनि हो, उहाँ प्रदेश प्रमुख बनाउनु भयो भनेपछि अब त्यो उहाँहरूले गर्ने कुरा हो
अब जस्तो अष्टलक्ष्मी शाक्य जो माधव नेपाल समूहमै हुनुहुन्थ्यो, समूह परिवर्तन गर्दा बित्तिकै उहाँले मुख्यमन्त्री पाउनुभयो। सम्भवतः भीमा आचार्यले पनि प्रदेश एकमा मुख्यमन्त्री पाउनुहुन्छ होला। गुट परिवर्तन गरेर त फाइदै हुने रहेछ होइन?
होइन। यो एकदमै बिचरा अष्टलक्ष्मी शाक्यको बारेमा जति कुरा हेर, क्षमता होइन, क्षमताको कुरा छोडिदिनुहोस्, योग्यतामाथि र इमान्दारिताप्रति अष्टलक्ष्मी शाक्यले बारम्बार बारम्बार हामीसित भन्नुभएको छ, म चाहिँ मुख्यमन्त्री बन्न चाहन्न।
उहाँको क्षमतामाथि प्रश्न उठाएन मैले,
केपी कमरेडसित भन्नुभएको छ, माधव नेपालसित भन्नुभएको छ, सोध्नुहोस् नभए तपाईँ।
किन हुनुभयो, के बाध्यता परेछ अहिले?
तर त्यस्तो परिस्थिति त्यहाँ के मुख्यमन्त्री बदल्नु पर्ने एउटा स्थिति त्यहाँ सिर्जना भयो। त्यतातिर लामो हुन्छ भन्दाखेरि सिर्जना छोटकरीमा हुन्छ के भनेदेखि उहाँले मागेर होइन, कमरेड माधव कुमार नेपालसित बकाइदा छलफल गरेर कुराकानी गरेर माधव कमरेडले भन्नुभएको छ तपाईँ जानुहोस्।
छोटकरीमा भनिदिनु न।
अष्टले भन्नुभएको छ भोलि पार्टी के हुन्छ, भोलि तपाईँ हामी कता कता हुने हौँ। अष्टजीले भन्नुभएको छ माधव कमरेडसित भोलि हामी कता हुने हौँ, तपाईँ कता म कता हुने एउटा स्थिति आउन सक्छ। अहिले चाहिँ के भन्दाखेरि केपी कमरेडले पनि भन्नुभयो तपाईँ अध्यक्ष मतलब मुख्यमन्त्री बन्नुहोस्, माधव कमरेडले पनि भन्नुभयो अष्टजी
भनेको गुट परिवर्तन गरे पनि मन त माधव कुमार नेपालतिरै छ भन्ने हो।
कुनै गुट होइन, अष्टजी सधैँभरि पार्टी एकताको पक्षमा हो, यो त यति बुझिराख्नुहोस् तपाईँ। माधव कमरेडलाई साथ दिएकै हो, तर खालि पार्टी विभाजन गर्न नखोजेको अष्टजीले पनि हो, मैले पनि हो, हामी सबैले हो। र उहाँले यो चाहिँ मुख्यमन्त्री पाउनको लागि गएको होइन, त्यो झुट कुरा हो, त्यो उहाँमाथि लगाइएको चाहिँ गलत कुरा हो, त्यसरी गएको होइन। उहाँले माधव कुमारसित कुरा गरेर उहाँले भनेर मात्र होइन, कर गरेर, मलाई थाहा छ। र अष्टजीले मलाई पनि भन्नुभयो कि माधव कमरेडले यस्तो भन्नुभएको छ, म के गरौँ
के रहेछ त्यस्तो? अब मुख्यमन्त्री डोरमणि पौडेलले एकाएक राजीनामा दिने, अष्टलक्ष्मीलाई मुख्यमन्त्री अहिलेसम्म त्यत्रो समय यति विवाद उत्कर्षमा पुग्दासम्म पनि त्यही थियो नि, बागमतीमा लडाइँ त्यही थियो, त्यो तयार हुनु भएन, अहिले एकाएक तयार हुनुभयो, के थियो राजनीति यो भित्रको
भएको। अब त्यहाँ हेर्नुहोस्, त्यहाँ ठुलो लडाइँ थियो त अलि पहिलेदेखि अन्तर्विरोध थियो।
थियो?
त्यसबारेमा चाहिँ के भन्दाखेरि त्यहाँको मुख्यमन्त्रीलाई थाहा होला, त्यहाँको अहिले नयाँ मुख्यमन्त्रीलाई थाहा होला, त्यहाँका सांसदलाई थाहा होला, त्योभन्दा बढी माधव कमरेडलाई थाहा होला, त्योभन्दा बढी केपी कमरेडलाई थाहा होला, मलाई थाहा छैन सबै कुरा।
ठिक छ,
किनभने तपाईँले यसबारेमा धेरै कुरा छन्। अहिले बोल्न तपाईँ मलाई अन्तिम अन्तिममा आउँदै हुनुहुन्छ। यस सन्दर्भमा डोरमणिजीलाई थाहा होला, अष्टजीलाई थाहा होला, माधव कमरेडलाई थाहा होला, त्योभन्दा बढी केपी ओलीजीलाई थाहा होला, उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूबाट थाहा हुन्छ।
भनेको राजनीति ठुलै छ त्यहाँ पनि।
तसर्थ त मैले यति मात्रै भन्छु एकदम आत्मविश्वासका साथ, अष्टजीको इमान्दारितामाथि प्रश्न चिन्ह लगाउनु भनेको त्यो अपराध हो,
अन्त्यमा छौँ हामी। अब अन्त्यमा तपाईँले अघिदेखि नै भन्नुभएको छ नेकपा एमालेलाई विभाजन गर्नको लागि अनेक शक्तिहरू लागे, अझै पनि लागिरहेका छन् भने त्यो कुन शक्तिलाई इङ्गित गर्नुभएको तपाईँले, कसलाई भन्नुभएको
एकदम लागिरहेछ। मैले किटानीका साथ भन्दिनँ, तर भन्छु, तर एउटा तपाईँलाई छोटकरीमा भन्छु, राष्ट्रिय र अन्तर्राष्ट्रिय, यसको व्याख्या गर्ने समय मसित छैन।
भन्नुहोस् न। अन्तर्राष्ट्रियतिर अब हामीले हरेक पटक अब फुट्दाखेरि अब अन्तर्राष्ट्रिय शक्तिलाई जोड दिए अब्जस चाहिँ अन्तर्राष्ट्रिय शक्ति भनिन्छ,
व्याख्या एकदम म एकदम होइन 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 अब्जस, त्यो अब्जसको लागि होइन, मुख्य रूपमा राष्ट्रिय शक्ति, मुख्य रूपमा राष्ट्रिय शक्ति, राष्ट्रिय शक्ति छन्, देखिरहेछन्,
राष्ट्रिय शक्ति भनिदिनुहोस् न, को को हो त अध्यादेश ल्याउनेवाला?
अध्यादेश ल्याउने होला।
अरू
हेर्नुहोस्, संसद विघटन गर्नु गलत हो, संसदको पुनर्स्थापना हुनै पर्थ्यो र ठिक भएको छ, जायज कुरा भएको छ। तर यो अध्यादेश जुन आएको छ यो प्रतिगामी हो, यो गलत हो, यो बेठिक हो र नेकपा एमालेलाई छेद विच्छेद पार्नको लागि त्यो उद्देश्यका साथ यो आएको छ। जहाँ जहाँबाट भएको छ यो त्यतैतिर फर्किनेवाला छ। फेरि आज एमालेलाई विभाजन गर्नको लागि 20% पाएपछि ल्याएपछि एकातिर पार्टीतिर या संसदमा पाएपछि पार्टी विभाजन गर्नु कति खतरनाक छ भने कुनै पनि 8-10 जना चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ कोही अन्तर्विरोध केही भएपछि मान्छेहरूले यो फर्केर काङ्ग्रेसतिर जान सक्छ, यो फर्केर माओवादीतिर जान सक्छ, यो फेरि फेरि पनि जान सक्छ, यो फर्केर भोलि कमरेड माधव कुमार नेपालले जुन अर्को पार्टी बनाउनु भन्नुभएको छ त्यहाँ पनि अन्तर्विरोध सिर्जना हुन्छ र हुनसक्छ भोलि यो यही अध्यादेश कायम रह्यो भनेदेखि प्रत्येक पार्टीमाथि यसले चाहिँ समस्या सिर्जना गर्नेछ।
त्यो
तसर्थ यो खतरनाक छ, यो फिर्ता हुनुपर्छ।
अब संयोग हो कि दुर्भाग्य हो, 21 वर्ष अगाडि एमाले फुटेर नेकपा माले बन्दाखेरि पनि केपी शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, आज पनि उहाँ नै हुनुहुन्छ।
संयोग पर्यो,
उहाँले ल्याइदिएको अध्यादेशको आधारमा एमाले फुट्यो।
संयोग त्यस्तै पर्यो। म पनि त्यति बेला महाकाली सन्धि पास गर्नुहुन्न भनेर फरक मत राख्ने पार्टीमा, महाकाली सन्धि बेठिक छ, गलत छ, यसलाई सच्याउनुपर्छ, यसलाई तत्काल पास हुन्न भन्ने कुरा मैले लेखेर केन्द्रीय कमिटीमा दिएको छु। त्यस कारणले गर्दा महाकाली सन्धिको विपक्षमा रहँदा रहँदै पनि म पार्टी फुटाउनु हुन्न भनेर वामदेवजीलाई भने। आज जसरी माधव कणलाई भने तपाईँ घडी हेर्दै हुनुहुन्छ, आज जसरी मैले माधव कणलाई अन्तिम पटक भनेको छु, मैले त्यस बेला वामदेव कमललाई राति फोन गरेर अन्तिम पटक भने पार्टी विभाजन नगर्नुहोस्, यो बेठिक हुन्छ, महाकाली सन्धिको कारणले पार्टी विभाजन गर्न पर्दैन, आउनुहोस् नेकपा एमालेमा बसेर अन्तरसङ्घर्ष गरौँ, राष्ट्रियताको लागि पार्टीभित्र लडौँ, तपाईँ कुनै दिन फेरि एमालेमा नफर्की हुँदैन भनेर मैले 21 वर्ष अगाडि वामदेव कमलाई पनि भनेको थिएँ, माधव कमलाई पनि भने। म हिजो पनि पार्टी विभाजनको विरुद्धमा थिएँ, आज पनि म पार्टी विभाजनको विरुद्धमा छु। सचेत रूपले हिजो पनि लागेँ, सचेत रूपले आज पनि लागेँ र भोलि कुनै दिन माधव कमरेड पनि यो नेकपा एमालेमा आउनै पर्छ, आउने परिस्थिति निर्माण हुन्छ।
एकता अथवा अहिले त अब एकता नै भनौँ सम्भव छ,
मतलब कुनै न कुनै दिन एकता नगरी सुखै छैन।
तत्काल छैन त्यस्तो सम्भावना।
अब तत्काल के हुन्छ हेरौँ।
अब अन्त्यमा छौँ हामी, अन्त्यमा भनिदिनुहोस् अब नेकपा बन्दादेखि एमाले फुट्दासम्म प्रचण्डको भूमिका कस्तो रह्यो,
हजुर, अब प्रचण्डजी अलग, हिजो हाम्रो पार्टी, हिजो हामी एकै ठाउँ थियौँ, हाम्रै पार्टीको अध्यक्ष हो, म उहाँलाई सम्मान गर्छु।
छोटकरीमा भनिदिनु होला।
अहिले म धेरै कुरा भन्न चाहन्न, उहाँलाई म सम्मान गर्छु। यत्रो एउटा जनयुद्ध, त्यत्रो लडाइँलाई चाहिँ शान्ति प्रक्रियामा जसरी उहाँले रूपान्तरण गर्न सक्नुभयो त्यो सामान्य कुरा होइन, त्यो ठुलो कुरा हो। तर उहाँ अलग पार्टीको अध्यक्ष हो, अलग पार्टीको अध्यक्ष भएको हुनाले स्वाभाविक रूपमा हरेक पार्टीका नेता र कार्यकर्ताको त्यो पार्टीको
धेरै ब्याकग्राउन्डतिर नजाउँ, तत्काल एमाले
छोटकरीमा भन्दाखेरि चाहिँ के भन्दाखेरि हुनसक्छ उहाँलाई पनि लाग्यो होला एमाले फुट्दाखेरि चाहिँ माओवादी पार्टी पो बलियो हुन्छ कि भन्ने सायद लागेको होला, सायद लागेको होला। एमाले फुट्दाखेरि काङ्ग्रेसलाई फाइदा हुन्छ सायद शेरबहादुरले लागेको होला। म धेरै आरोप गर्न चाहन्न, धेरै आरोप गर्न चाहन्न।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवाली। उहाँसँग हामीले पछिल्लो पटक नेकपा एमालेको विभाजन र यो एमाले फुटेको एमालेलाई फेरि जुटाउने प्रयासहरू जारी छन्, त्यो जारी प्रयास कतिको सार्थक हुन सक्छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई समय सन्दर्भ यति नै, भोलि फेरि आउनेछौँ। नमस्कार।